नेकपा एमालेले कार्यकारी नेतृत्वमा निर्वाचित वा मनोनित हुन 70 वर्षे उमेर हद तत्कालका लागि भन्दै हटाएपछि कार्यकर्ता पंक्ति सशंकित भएको छ। नवौं महाधिवेशन हुँदै चितवनमा सम्पन्न 10औं महाधिवेशनबाट यथावत राखिएको उमेर हदको प्रावधानलाई सचिवालय बैठक मार्फत हटाइएपछि पार्टी पंक्तिभित्र हलचल आएको छ। नेतृत्वले कार्यकर्ता पंक्तिको चित्त बुझाउन अन्य पार्टीबाट आएका केही नेतालाई भित्र्याउन तत्कालका लागि बाधा अड्काउ फुकाउको विधि अपनाएको भनेको छ। तर कार्यकर्ताले 10 वर्षअघि लागू गरिएको प्रावधान हटाइनुलाई नेतृत्वमा 70 कटेका नेताहरूले नै हालीमुहाली गर्न खोजेको रूपमा लिएका छन्।
नेकपा एमालेले जेठ 19 गतेको सचिवालय बैठकबाट केन्द्रीय कमिटिको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पूरा नभएको हुनुपर्ने विधानको व्यवस्था निलम्बन गर्यो। यसको अर्थ हो अब 70 वर्ष पूरा भएकाहरू पनि एमालेको केन्द्रीय कमिटिमा निर्वाचित वा मनोनित हुन पाउँछन्। सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनबाट उमेर हद सम्बन्धी व्यवस्था हटाउने गरी हाललाई निलम्बन गर्न प्रस्ताव राखेका थिए। नेकपा एकीकृत समाजवादीबाट एमाले प्रवेश गरेका मुकुन्द नेउपाने सहितका केही नेतालाई केन्द्रीय सदस्य बनाउनु पर्ने भन्दै ओलीले प्रस्ताव राखेपछि अरू सदस्यले समर्थन जनाए।
तत्कालको लागि पार्टीभित्र केही कमराहरूलाई ल्याउने प्रयोजनको लागि मात्रै हो भन्दा नै त्यसो भनिएको छ। यसकारण यसले विधान संशोधन गर्ला, युवा पुस्तालाई निरुत्साहित गर्ला, यो प्रकारको आशंका छ, नभएको होइन। देशव्यापी रूपमा केही युवा साथीहरूले यस्ता प्रश्नहरू पनि उठाउनु भएको छ। तर फेरि पनि पार्टी गम्भीर छ। पार्टीले युवा पुस्तालाई विकास गर्ने, नेतृत्वको रूपमा स्थापित गर्ने, नेतृत्व हस्तान्तरण गर्ने सन्दर्भमा पार्टी गम्भीर छ।
11औं महाधिवेशनसम्म पुग्दा 70 वर्ष उमेर हदका कारण पहिलो तहका धेरै नेता केन्द्रीय कमिटिबाट बाहिरिने अवस्थामा छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेम्वाङ, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली र रामबहादुर थापाले पनि बिदा पाउनेछन्। त्यसपछि अहिले 60 वर्ष वरिपरि रहेका नेताबीच नेतृत्वमा पुग्न प्रतिस्पर्धा हुनेछ। त्यसमा विष्णु पौडेल, सुरेन्द्र पाण्डे, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, प्रदीप गेवाली, भीम आचार्य, योगेश भट्टराई र शङ्कर पोखरेल मध्ये एकले अध्यक्षमा दावी गर्न सक्नेछन्। राजनीतिक जीवनको उत्तरार्धमा नेतृत्वमा पुग्ने उत्कट चाहना बिदा हुन लागेका धेरै नेतामा छ। त्यसैले उनीहरू यो व्यवस्था हटोस् भन्ने पक्षमै छन्। बामदेव गौतम लगायत 70 वर्ष कटिसकेका केही नेताले पनि एमालेमा फर्किएर सक्रिय हुन चाहिरहेका छन्। त्यसैले अन्य पार्टीबाट आएका नेताका लागि भनिए पनि कार्यकर्ता पंक्तिले भने उमेर हद सधैँका लागि हटाउन खोजिएको रूपमा बुझेको छ। पार्टीका पदाधिकारीले पनि उमेर हदको व्यवस्था विधान महाधिवेशनबाट हट्न सक्छ भन्न थालेका छन्।
अहिलेको आवश्यकताले हामीलाई त्यो ठाउँमा पुर्याएको छ। आउने समयको परिस्थितिले के भन्छ, आवश्यकता के हुन्छ, पार्टी पङ्क्तिबाट के सुझावहरू आउँछन्, ती सुझावहरूमा आधारित भएर नै फेरि अब चाहिँ तपाईँको पुनर्विचार गर्न सक्ने ठाउँ त हामीसँग छँदैछ।
पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण सहज होस् भन्नका लागि एमाले ग्रेसफुल एक्जिट भन्दै काठमाडौँमा भएको नवौं महाधिवेशनबाटै 70 वर्ष उमेर हद लागू गरेको थियो। यही प्रावधानका कारण नवौंदेखि 10औं महाधिवेशनसम्म पुग्दा एमालेका धेरै नेताले केन्द्रीय कमिटिबाट बाहिरिनु पर्यो। 10 वर्ष अघि लागू उमेर हदको व्यवस्था अन्य पार्टीबाट आएका नेताको व्यवस्थापनका नाममा सचिवालय बैठकबाट हटाइएपछि पार्टीका दोस्रो तहका नेताहरू पनि सशंकित भएका छन्। सचिवालयको निर्णयले कार्यकारी पदमा पुग्ने चाहनामा अवरोध हुने ठानेर उनीहरू यो विषय विधान महाधिवेशनबाट टुङ्गो लगाउनु पर्ने पक्षमा छन्।
अहिलेलाई हामीले यो महाधिवेशनसम्मलाई पार्टी एकताको सन्दर्भ पनि ध्यानमा राख्दै गरेका हौँ। अब महाधिवेशनमा आउने प्रतिनिधिहरूले नै यसलाई हटायो भने त बेग्लै कुरा हो, तर मलाई के लाग्छ भने महाधिवेशनका प्रतिनिधिहरूले यो प्रावधानलाई हटाउन मान्नुहुन्न, किनभने यो धेरै सोची विचारिकन ल्याएको हो। यो कसैका निम्ति व्यक्तिगत हिसाबले बाटो छेक्न ल्याएको पनि होइन। पार्टीभित्र नेतृत्वको विकास र अवकाशलाई एउटा व्यवस्थित गरौँ। यही कारणले कम्युनिस्ट पार्टीहरू विभाजित हुने, फुट्ने अनेक गरेका छन्। त्यसैले नेतृत्व कहिलेसम्म रहने, कसरी अवकाश लिने भन्ने कुरालाई एउटा ग्रेसफुल एक्जिट भन्छ नि, स्वस्थ ढङ्गले अवकाश लिने प्रणालीलाई स्थापित गर्न हामीले यो प्रावधान राखेका हौँ। फेरि पनि यसलाई राख्नुपर्छ। अब महाधिवेशनका प्रतिनिधिहरूले के गर्नुहुन्छ हामी हेरौँला।
तत्कालको लागि यो अन्य पार्टीबाट आउने साथीहरूलाई एडजस्ट गर्नको लागि मात्रै यसलाई कायम गरिनुपर्छ। पार्टी रिफ्रेसमेन्ट भइरहनुपर्छ। त्यसो भएको हुनाले सदाको लागि यो उमेर हद हटाउने कुराले त्यो राष्ट्र पार्टी दुईटा नोक्सान हुन्छ, त्यसो गरिनु हुँदैन।
अहिले तत्कालको लागि पार्टीले चाहिँ हाललाई निलम्बन भनेको छ, त्यो नै होस् भन्ने यार।
हाललाई निलम्बन हो, यो हटाएको होइन। र त्यो पछि चाहिँ के भन्दाखेरि महाधिवेशन सन्दर्भमा फेरि यो यथास्थितिमा रहनुपर्छ।
एमालेमा अध्यक्ष ओलीको बोली काट्न सक्ने कोही छैनन्। विधानमा एउटै कार्यकारी पदमा दुई पटक भन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्थाका कारण अर्को महाधिवेशनबाट ओली अध्यक्ष रहिरहन सक्ने अवस्था छैन। यस्तोमा ओलीले चाहेका व्यक्तिलाई नेतृत्वमा ल्याउन तत्कालका लागि निलम्बन गरिएको उमेर हद सम्बन्धी प्रावधान 11औं महाधिवेशनमा हटाउने अवस्था नबन्ला भन्न सकिँदैन। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
यसैबीच एमालेका पूर्व नेता बामदेव गौतमले आफूलाई रोक्नकै लागि ल्याइएको 70 वर्षीय उमेर हदको प्रावधान आफ्ना हकमा पनि लागू गरिदिए पुनः एमालेमा फर्किन तयार रहेको बताएका छन्। सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले आफू एमालेमा फर्किएर सक्रिय हुन चाहेको र यो प्रावधान सधैँका लागि हटाउन आवश्यक रहेको बताए।
उहाँहरूले मलाई खबर गर्नुभयो, तपाईँलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पर्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ।
भनेको यही अवस्थामा।
यही अवस्थामा जान्छौँ, यही अवस्थामा कुनै चाहिँ केही पर्दैन। अब उहाँहरूले मलाई नै रोक्नको निम्ति त्यो उमेर हद ल्याउनु भएको हो। मैले त्यस बेला के भनेको थिएँ भने 70 वर्ष यहाँ भएका सबै पुग्नुहुन्छ एक दिन, एउटा 70 वर्ष पुग्नुभन्दा ठिक अगाडि अध्यक्ष भइहाल्यो भने अरू बाँकी रहेका 10-12 जना त त्यो 70 वर्ष पुग्छ, उनी त आउट हुनैपर्छ। त्यस भएर 70 वर्ष सबैको निम्ति आउँछ, मेरो निम्ति मात्रै आउनु लागेको होइन। ल राख्नुहुन्छ भने राख्नुहोस् भनेर मेरो प्रतिक्रिया त्यो थियो। म समेत उपस्थित भएको बैठकबाट उहाँहरूले यो पास गर्नुभएको थियो। र अहिले 70 वर्ष 4-5 वर्षमा 70 वर्ष पुग्ने 10-12 जना नेताहरू छन् र त्यो हट्यो भने त्यसभित्र भएका धेरै अध्यक्ष पनि हुन पाउँछन्, महासचिव पनि बन्न पाउँछन्। हटेन भने एउटा बन्छ, 10-12 जना नेताहरू जो अनुभवी छन् तिनीहरू आउट हुन्छन्। मेरो चाहिँ प्रस्ताव के हो भने त्यो हट्नै पर्छ भन्ने हो, हट्नै पर्छ, किनकि त्यो मानवता विरोधी छ, नेपालको संविधानको विरुद्धमा छ र यो उमेर हद भनेर भनेको शारीरिक अवस्था हो। शारीरिक अवस्थाको आधारमा यसले काम गर्न पार्टीमा बस्न पाउने नपाउने भनेको विभेद हो। विभेद भनेको अपराधजन्य कानुन विरोधी गैर कानुनी काम हो।